जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ। किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त। सुबह उठो भिडका एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईहरुको सबैको भित्रको मान्छे चाहिँ मरेको छ। जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गर्यौँ। मैले त बुझिसकेको थियो। मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैन नि, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। भने मार्छ, मर्देऊ न नेपालको लागि, किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको। मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। मृत्यु भनेको अमृत हो, यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरिरहेको छ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ, रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ, चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओम प्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ, दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने गोचेको हो, यो बुझ्नुहोस्। मैले धेरैजनालाई सुनेको छ दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन, दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन।
हामीमा
सकियो क्या?
हामीमा बोल्नुहुन्छ।
को आएछ?
छुट्याइदिउँ।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने, यो सरकार आइछ, मलाई लगेर थुनिया छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नुभयो भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने, कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने भने नि, बसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने, राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म।
भन्ने कुरा त लेखाए एउटा पद्धति त त्यो पनि होला नि। हो, त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ। कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडर को उहाँलाई मान्ने जाने जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ नि मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हो। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। मैले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेरै हातमा तरबार लिएर निस्किनु भएको थियो बडा महाराज धीराज। त्यतिखेर पृथ्वीनारायण शाह हातमा तरबार लिएर निस्किँदा वल्लो घर पल्लो घरका छिमेकीले के भने होलान् त्यतिखेर, यो जे पाए त्यही गर्दैछ, यो कल्पनै नगरेको काम गर्दैछ, यो त फटारा छ भनेर भने होला। तर उहाँको एउटा एम थियो, एउटा लक्ष्य थियो, देश एकीकरण गरौँ भनेर। र मेरो पनि एउटा एम थियो त्यतिखेर, यो देश मैले राम्रो बुझिसकेको थिएँ, यो देश कहाँ जाँदैछ भनेर मैले बुझिसकेको थिएँ। अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, देश कहाँ पुगेको रहेछ भेनेजुएला। अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्, ती अरू देशका राष्ट्रपति, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, प्रधान र सम्पूर्ण नागरिकहरूले, त्यहाँका देशका जनताहरूले बुझ्ने कुरा हो। र हामी कति सुरक्षित छौँ छैनौँ भन्ने कुरा म तपाईँहरूलाई अलिकति विस्तृतमा मैले भन्न मिल्छ कि मिल्दैन, फेरि यहाँ समय छैन होला, फेरि मिल्छ होइन? मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन। यिनीहरू आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानुले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरिरहेछ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि यी पुराना पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो, पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा।
बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, जरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो, जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गर्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैन नि, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो, मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल बारबेरा फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ, जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छ। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने अर्काको उसको मसालजी गर्नलाई, टेबिल पुस्नलाई? म पठाउँदिनँ, मेरो छोराछोरीले यहीँ काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त बोल्न जानेहरू त किन भेला नभएका? किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त। मेरो कुरा त्यो हो, हो कि होइन? म जहिल्यै भन्छु एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईँहरूको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ। रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओम प्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ, दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ?
यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने घोचेको, यो बुझ्नुहोस्। मैले धेरैजनालाई सुनेको छ दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन।
हामीमा
त्यो सकियो क्या?
हामीमा बोल्नुहुन्छ
को आएछ?
छुट्याइदिउँ।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने यो सरकार आइछ, मलाई लगेर थुनिया छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नु भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने भने नि, वसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म भन्ने कुरा त लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडर को उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर त्यही मान्छे रवि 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 बालेन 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 हर्क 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 भनेका छन्, त्यही मान्छे राजा राजा राजा। यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पथ कार्यक्रमको आयोजना गरिदिनु भएको रहेछ मेरो दाइले। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो भने विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउने, कोही नआउने, अनि त्यस पछाडि राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले टेबलमा त पुर्याएँ, कमसेकम त्यो टेबलमा पुर्याएको कुरालाई धन्यवाद दिएर नि तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ, कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ। सबैजनाको नाम लिँदा गुरुहरू, यो चाहिँ कस्तो भने इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ। म त्यत्रो नपढेको मान्छे, सबै पढेकै पढेका मान्छे देख्छु यहाँ, सबै पढेकै पढेका मान्छे देख्छु, व्यक्तित्वहरू सम्पूर्णमा नाम लिनुभन्दा पनि मैले मान्नुपर्ने सम्पूर्ण मेरा अग्रजहरूमा एकमुष्ट यो गरौँ रहेछ। सबैजनालाई नमस्कार भन्न चाहन्छु, नमस्कार। अहिले भर्खर बालकृष्ण वकिल साहबले, वरिष्ठ अधिवक्ताले आफ्ना मन्तव्यहरू राखेर जानुभयो। उहाँको मन्तव्यले के कुरा दर्शायो र पृथ्वी पथ र पृथ्वी पथसँगै जुन राष्ट्रिय सङ्कल्प भनेको छ, आज साँच्चै पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले जतिको यी नेताहरूले यो देशको लागि सङ्कल्प गरिदिएको थियो भने आज यो स्थिति आउँदैन थियो होला। त्यसले गर्दाखेरि आज हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने, मैले 3 वर्ष अगाडि महाराज ज्ञानेन्द्रको हातबाट मेचीको बगरमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाउँदै गर्दा मैले पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै बोलेका बाणीहरूलाई मैले त्यहाँ प्रस्तुत गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने विदेशीहरू आएर तेरो यो देशमा व्यापार गरे भने नेपालीलाई नाङ्गो पार्छन् भनेर थियो। तर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले ड्यासमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजनाका छोराछोरी छन्? मेरो प्रश्न त्यो हो। कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई त हुन त आरोप त विभिन्न लगाए, यहाँ लुसिफर पनि भने है। मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन। मैले बाटो मात्रै खोजिराखेको हो। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलौज पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि। मैले भन्दैछु त अहिले पनि, मलाई यो अभियान नचलाइदिनु भनेर।
अदालतमा न्यायकामीहरूले अन्याय हुने गरिकन भ्रष्टाचार हुने गरेका छ। प्रतिवेदन पटक पटक बनाउँछौँ, कुनै प्रतिवेदन लुकाउँछौँ, माग्न जाँदाखेरि दिँदैनौँ। यस्तो भएपछि विवाद बढ्छ, यस्तो भएपछि विवाद बढ्छ। अनि कुनै मुद्दाहरू पर्छ, देशको चौथो अङ्गले ए यस्तो भएको रहेछ, न्यायालयमा हुन नहुने मुद्दाहरू भएका रहेछन् भनेर सम्प्रेषण गरिएको खबरमाथि मानहानिको मुद्दा चल्छ। मानहानिको मुद्दा चल्दाखेरि मानहानि ठहर हुन्छ, सजाय पनि गरिन्छ, सजाय भोग्छन् मान्छेहरू। फेरि मानसिकता कस्तो छ भने जेन्जी आन्दोलनको मुभमेन्टमा, त्यो जेन्जी आन्दोलनको तहतमा नेतृत्व लिएर जेल भगाउनेहरूको सँगसँगै लाएर जेलमा बस्नुपर्ने मान्छेहरू पनि भगौडाको रूपमा भाग्छन्। हामीसित कुनै सल्लाह परामर्श केही हुँदैन। दुर्भाग्य। पक्कै पनि कानुन बमोजिम अदालतले ठेकेको कैद सजाय भोग्नुपर्छ भन्थ्यौँ होला हामीहरू। कुनै परामर्श नगरिकन मान्छेहरू बाहिर रहने यावत कुराहरू गर्ने गर्दाखेरि जे हुन्छ र त्यसको प्रतिक्रिया स्वरूप अदालतले के कुराहरू उठाइराखेको छ समाजमा, त्यतातर्फ हामीले ध्यान त दिनुपर्छ नै। तर त्यही मुद्दामा मैले यहाँहरूलाई छोटो राखि नै हालौँ। त्यो मुद्दामा ठहर गर्दाखेरि यो पुलिस विभागले, यो अनुसन्धान विभागले पेश गरेको रिपोर्टले अदालतकै आदेश बमोजिम जसको स्वर परीक्षण गर्नुपर्छ भनिएको छ, जुन जुन प्रमाणहरू परीक्षण गर्नुपर्छ भनिएको छ, नगरिकन त्यसलाई डामिएको हामीले भेट्यौँ। मैले नै हेरेको मुद्दा हो त्यो। हामी धेरै साथीहरू थियौँ, तर लिड लयर म आफै थिएँ। यो डार्क फाइलको केस म गर्दैछु। यसमा राजकुमार तिमिल सेनाजीलाई 6 महिना कैद भएको थियो, तर उहाँ किन भागेर निस्कनुभयो त्यो मेरो कन्सल्टेसनमा भएन। मैले त्यस्तो हुन म हुन दिन्थिनँ। उहाँ फेरि पक्राउ पर्नु भएको जानकारी मैले पनि पाएको छु। तर त्यही मुद्दाको सन्दर्भमा सञ्चारकर्मी साथीहरूले मलाई लाग्छ विशेष गरिकन ध्यान दिनुपर्ने कुरा कि जसको स्वर परीक्षण त्यो मुद्दामा है, यो राजकुमार तिमिल सेनाले एउटा स्क्याम रचिँदाखेरि जहाँ जे जे भएको थियो, जो जो न्यायाधीश र वकिलहरू थिए भनिएको छ, ती मान्छेहरू थिए कि थिएनन् भनेर यो संसारमा जहाँ तहीँ सीसीटिभी फुटेज भएको ठाउँमा सीसीटिभी फुटेजको परीक्षण पनि गरिएको छैन। अदालतकै आदेश बमोजिम कैलाश सिरोहिया समेतको स्वर परीक्षण गर्नुपर्छ भनिएकोमा त्यो स्वर परीक्षण गरिएको छैन। त्यो पछि मैले पेश गरेको बहसको बेलामा हेर्न पाइएन हामीले। पछि म कानुनकर्मी एउटा विद्यार्थीको नाताले त्यो मुद्दामा के रिपोर्ट आएको छ पुलिसबाट हेर्न माग्दाखेरि सुरुमा त मलाई दिइएको पनि थिएन, मैले छोडिनँ, मैले त्यो रिपोर्ट लिएर छाडेँ। रिपोर्ट लिएर हेर्दाखेरि हामीले के देख्यौँ भने अदालतकै आदेश बमोजिम परीक्षण गर्नुपर्ने न स्वर परीक्षण गरिएको छ, उसले दाबी गरेको छ यो न्यायाधीश त्यहाँ छ, यो वकिल त्यहाँ छ, तर न त्यो भिडियो हेरिएको छ, वकिल र न्यायाधीश छ वा छैन भनेर हेर्नु पर्यो नि। त्यो अन्नपूर्ण पोस्टको टावरमा जाँदाखेरि हाइवेमा भिडियो सीसीटिभी फुटेजहरू हुँदैन।
अनि त्यो भित्र जाँदाखेरि त्यहाँ सीसीटीभी फुटेज हुँदैन। अनि त्यो टावरको भुइँतलादेखि माथिल्लो फ्लोरसम्म त्यहाँ सीसीटीभी फुटेज हुँदैन, किन हेरिएन? त्यसकारण मैले त्यो रिपोर्ट हेरिसकेपछि अदालतबाट ठुलो त्रुटि भएको मैले पाएँ। हेर्न पनि 9 जनाको बृहत्तर इजलासले किन हेऱ्यो होला त्यो मुद्दा? विचार गर्नुहोस् साथीहरू, 9 जनाको बृहत्तर इजलास र त्यो प्रमाण गलत रूपमा अदालतले प्रमाणै नबुझिकन एउटा देशको चौथो अङ्गको रूपमा काम गरेको एउटा क्षेत्रकै साथीहरूलाई डाम्ने काम गरिसकेपछि मैले सहन सकिनँ। सत्य र न्यायको खोजीको अभियानको तर्फबाट यो 9 जना इजलासको, बृहत्तर इजलासको र 9 जना अगाडि 2 जना न्यायाधीशहरू जसले प्रमाणहरू मेटाउने आदेश गर्यो र अरू मुद्दा पनि चल्छ भने चलाऊ भन्ने आदेश गर्यो, यो दुईटै आदेश गलत छ। अदालतले आफूले मुद्दा गर्नुपर्ने, आफूलाई मानहानि भयो भनेर अनि त्यही प्रमाण नष्ट गर भन्ने यो आठौँ आश्चर्यको कुरो भएको छ। सायद मिडियाका साथीहरूले यसलाई बुझ्नु भएको छैन, हामीले बुझ्छौँ र त्यसकारण हामीले छोडेनौँ। र मैले के लेखेँ भने त्यो 2 जना आदेश गर्ने न्यायाधीशहरू र 9 जना बृहत्तर इजलासका न्यायाधीशहरूलाई यदि सांसदहरू, तिमीहरू सांसदहरू हौ, जनताको प्रतिनिधिहरू हौ भने तिमीहरूले यिनीहरूलाई महाभियोग ल्याउनुपर्छ भनेर महाभियोग दर्ता हामीले संसद सचिवालयको कार्यालयमा गराएकै छौँ। यो सायद मिडियाकर्मी साथीहरूलाई यो थाहा पनि छैन होला। म अनुरोध गर्न चाहन्छु मिडियाकर्मी साथीहरू, हामी भाषणका लागि भाषण गर्दैनौँ, हाम्रो काम गराइ फरक छ। हामीहरूले तपाईँहरूले खोजिराख्नु भएको विकल्पको खोजीका लागि त्यो बिन्दुमा पुग्नको लागि राजमार्ग नै प्रशस्त गरिदिएका छन्। यहाँ प्रधान न्यायाधीशहरूको विरुद्ध मुद्दा परेको छ, न्यायाधीशहरूको विरुद्ध मुद्दा परेको छ, अख्तियारका प्रमुखहरूको विरुद्ध त्यही अख्तियारमा मुद्दा परेको छ, राष्ट्रपतिको विरुद्ध मुद्दा परेको छ, कसको विरुद्ध परेको छैन? संसद महासचिव पद्मप्रसाद पाण्डेको विरुद्धमा मुद्दा परेको छ, सीआईबीको चिफको विरुद्धमा मुद्दा परेको छ, तर पनि त्यो मुद्दाहरू हेर्नेले हेर्दैन। तपाईँहरू त्यहाँ फोकस हुनुहोस्। हामीले हाम्रा कामहरू गरेका छौँ, जे गर्न मिल्छ हामीले गरिसकेका छौँ। त्यसकारण मैले भने अघि म गणतन्त्रवादी हुँ, तर गणतन्त्रवादी हुँदाहुँदै पनि गणतन्त्रले देश जसरी बर्बाद पारेको छ, देशको जिम्मेवारी लिएर बसेका पदासीन मान्छेहरूले जसरी पदीय हैसियतको दुरुपयोग गरेका छन्, त्यस विरुद्धमा हामीले चलाएको मुद्दाहरू यथावत छ। चल्ने मुद्दाहरू जसरी फेरि मुद्दा हेर्ने निकायले चलाउनु पर्ने हो, नचलाइकन फेरि अर्को कर्तव्यबाट च्युत भएर आफ्नो कर्तव्य निर्वाह नगरिकन बसिरहेको अवस्था छ। त्यसकारण हामीले भन्यौँ यो व्यवस्थालाई नफालिकन अरू उपाय नै छैन, यसको विकल्प नखोजिकन अरू उपाय नै छैन। यहाँ सुशासनको कुनै गुन्जायस नै छैन, संविधान छैन, कानुन छैन। संविधान बमोजिम नियुक्ति भएको भनिएको सरकार संविधान बमोजिम नियुक्ति भएको होइन। तपाईँहरूले यो कुरा फेरि पनि हेक्का राख्नुहोस्। संविधानको धारा मलाई लाग्छ 132 को 2, जसले न्यायाधीशहरूलाई सरकारमा जान प्रतिबन्ध लगाउँछ। उहाँ दुई दुईजना न्यायाधीश प्रधानमन्त्रीदेखि न्यायाधीश हुनुभएको छ। उहाँहरूले आवश्यकताको सिद्धान्त अनुसार हामी बनेको भन्नुभएको छ, त्यो होइन। आवश्यकताको सिद्धान्त अनुसारको सरकार बनिएको हुन्थ्यो भने यो सरकार यो संविधानलाई नामेट पारेर अर्को अन्तरिम सरकार जन्माइनु पर्थ्यो। संसद नभएको बेलामा पनि त्यो अन्तरिम संविधान जन्मिन सक्थ्यो र त्यो अन्तरिम संविधान बमोजिम अनि शासन चलाइएको अवस्था हुन्थ्यो भने त्यति बेला अनि बल्ल आवश्यकताको सिद्धान्त अनुसार जन्मेको सरकार भन्न पाइन्थ्यो। 305 जस्तो लाग्छ संविधानको धारा, जसले बाधा अड्काउ फुकाउ गर्ने व्यवस्था गरेको छ। त्यो बाधा अड्काउ फुकाउ गर्ने व्यवस्था पनि कति बेला हुन्छ भने यही संसदले सिफारिस गरेर मन्त्रीमण्डलले प्रधान राष्ट्रपति समक्ष सिफारिस गरिसकेपछि मात्रै त्यो संविधानमा भएको कानुनमा भएको बाधा अड्काउ फुकाउने हो। त्यस अनुसारको बनेको पनि यो सरकार होइन। यस अर्थमा म यहाँहरूलाई भन्न चाहन्छु, प्रधान न्यायाधीश भएर गइसक्नु भएको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आवश्यकताको सिद्धान्त के हो त्यो पनि बुझ्नु भएन, दुर्भाग्य हो। उहाँलाई म भन्न चाहन्छु यहाँबाट धारा 132 र 305 हेर्नुहोस्, अनि त्यसमा मैले गलत गरेर रहेछु भने मलाई जहाँ बोलाउनुहुन्छ बोलाउनुहोस्, म आएर तपाईँहरूलाई चित्त बुझाउने काम गर्छु। यस मानेमा तपाईँहरू अवैध सरकार हुनुहुन्छ, तपाईँलाई नेपाली जनताको समर्थन पनि छैन, कानुनको आधारबाट पनि तपाईँहरू बन्नु भएको छैन र हर गल्ली र चोकहरूमा यो नेपाली सरकार होइन कि क्या हो, कसले चलाएको भन्ने परिराखेको छ। यो अवस्थामा तपाईहरुले धडाधड नियुक्ति गर्नुभएको छ, यावत गर्नुभएको छ। जेनजी भाइहरूको नाममा अर्को धोखाधडी भइराखेको छ। फेरि सुन्नुहोस् है, कोही हुनुहुन्छ भने तपाईहरुको नाम जोडेर एउटा काम अनौठा भएको छ। हाम्रा सम्पदाहरू सर्वोच्च अदालतको अभिलेख जलाइँदाखेरि, जलाउन त जलाइयो अभिलेख, त्यो अभिलेखमा के थियो भने सर्वोच्च अदालतमा गलत तरिकाले न्यायाधीशहरू नियुक्ति गरेको अभिलेख पनि त्यहीँ थियो। को हुन् गलत, को हुन् सही, त्यसको अभिलेख पनि त्यहीँ थियो। ती मान्छेहरू खचाखच टनाटन अझै त्यहीँ छन्, तर तिनका अभिलेख जलाइयो। यो यस्तो भएको छ जेनजी भाइहरू, अरू सबै नेपाली नागरिकहरू, सचेत नेपाली नागरिकहरू बुझ्नुपर्ने कुरा। यो सबै कुराहरू यसरी गरिएको छ। सिंहदरबार जलाइयो, किन जलाइयो? यो कुरालाई अनुसन्धान गर्न भनेर आयोग गठन गरियो नि, मैले सिद्ध्याएँ साथी, आयोग गठन गरियो। अनि आयोगले वास्तवमा अनुसन्धान गर्ने हो भने हुन त त्यो एउटा प्रमाणको एउटा सानो एउटा पितको मात्रै बन्न सक्दछ, यो एउटा प्रमाणको एउटा आधार बन्छ। त्यो आयोगले कसैलाई जरिवाना गर्ने, दण्ड जरिवाना गर्न सक्दैन। त्यो आयोगले यसो भनेको छ है भनेर भन्नेसम्म प्रमाणको आधार लिनेसम्म कुराहरू हुन सक्छ, अरू कुराहरू हुँदैन। तर मैले यहाँहरूलाई फोकस गराउन चाहेँ, त्यो आयोगले पनि यो सबै सम्पदाहरू जलाउने काममा मुख्य नायकीय भूमिका खेल्ने को हो, कसले डिजाइन गरेको हो, त्यतातर्फ जानुपर्ने अवस्थालाई इङ्गित गरेका बखत जो मान्छेले हेलिकप्टरमा चढेर को भाग्यो, त्यहाँ दुई चारजना त मरे होला भनेर जुन भिडियो अहिले आएको छ, त्यसलाई पनि गडाउ गर्न सक्ने अवस्थाबाट बच्नका लागि अस्ति सम्झौता गरियो र जेनजीहरूका नाममा भएका यस्ता आन्दोलनहरूमा मुद्दा नचलाउने आदि इत्यादि कुराहरू गरियो। मलाई विश्वास छ जेनजीहरूले त्यो गरेकै होइन, किन जेनजीको नाम जोडिएको छ? जेनजीहरूबाट त्यो भएको होइन, त्यो म बुझ्दछु, सबै जेनजीहरूलाई त्यो पनि थाहा छ। तर जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि जेनजीहरूलाई घानमा राखेर अनि जेनजीहरूको नाममा फेरि विधेयक, सम्झौता आदि इत्यादि जन्माएर भोलि हुने क्रिमिनल लायबिलिटी।
एक अर्काको कुरा सुन्न सक्दैन भने त्यो राष्ट्रवादी होइन, त्यो गणतन्त्रवादी हो। हामीले गणतन्त्रवादी र राष्ट्रवादी छुटाउनुको लागि आज पृथ्वीको एउटा नारा लिएर आएका थियौँ। जब पृथ्वीको नारामा टिक्नु सक्दैन भने यो पृथ्वी जयन्ती मान्ने हामीले उद्घोष गरेका छौँ। हामीले भनेका छौँ, जय नेवा महाअभियानले उपत्यकावासीहरूलाई उपत्यकामा माओवादी, एमाले, काङ्ग्रेसले लखाटेका जनताहरूलाई भनेका छौँ, यो देश जोगाउने हाम्रो दायित्वमा छ। हामी यदि एकता हुन सकेन भने यो देश केही दिनभित्र विघटनतिर जाँदैछ। यो देश जोगाउनुको लागि तपाईँ हामी एकजुट छ कि छैन भन्ने कुराहरू हामीले आज प्रत्यक्ष हेर्नु पायौँ। साँच्चकै यो राष्ट्र जोगाउनुको लागि 5जना योद्धाहरू भए पुग्छ, हजारौँ व्यक्ति हामीले वीर देखाउनुको लागि मात्रै हेरेका हौँ। यो देश जोगाउनुको लागि उपत्यकावासीले साँच्चकै एउटा चोकमा सलाई कोरिसकेका छन्। अब जङ्गल जलाउनु मात्रै बाँकी छ। यो जङ्गल जलाइसकेपछि राज संस्था अति आवश्यक भएर फर्किन्छ भनेर हामीले भनिरहेका छौँ। हामीले कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटीको लागि लड्दैछौँ। यो साँच्चकै युवा नेताहरू भाषण ठोकेर हिँड्ने होइन, एउटाले एउटालाई गाली गरेर हिँड्ने होइन। आफूले गाली गरिसकेपछि आफूलाई पनि केही भन्ला भनेर डराएर हिँड्ने नेताहरूलाई भन्न चाहन्छौँ, तपाईँ हामी साँच्चकै यही 27 गते राज संस्था फर्काउनुको लागि पृथ्वी जयन्तीबाट सिंहदरबारबाट सिंहदरबार छिर्नुको लागि हामी तयार छ कि छैन भनेर यही मिडिया मार्फत आह्वान गर्नु चाहन्छौँ। हामी केही दिनबाट राज संस्था फर्काउनेतिर लाग्नुको लागि जय नेवा महाअभियान मात्र होइन, राष्ट्रवादीहरू एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँ हामीले सडकमा योगदान दिएका छौँ, तपाईँ हाम्रो छोराछोरीले बलि दिएका छन्। आज त्यही राष्ट्रघातीहरूले चुनावको नाममा करोडौँ रुपियाँ विदेशीसँग ऋण लिएर हामीलाई ऋण बोकाइसकेका छन्। अझै पनि हामी निन्द्रा खोल्दैनौँ, राष्ट्रवादीहरू एकजुट हुन सक्दैनौँ भने तपाईँ हाम्रो छोराछोरीले भोलि हामीलाई थुक्ने छ। त्यो थुकबाट जोग्नुको लागि यहाँ हलमा देखे हामीले साँच्चकै बाहिर एक अर्काको कुरा काट्ने सकिन्छ। साथीहरू, तपाईँहरू पनि कार्यक्रम गर्नुहोस्, सकिँदैन भने राष्ट्रवादीको कार्यक्रममा नआइकन गणतन्त्रवादीको कार्यक्रममा जानुको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले थाहा छ राष्ट्रको नाममा, राजाको नाममा गणतन्त्रवादीहरूसँग पैसा लिएर गणतन्त्रवादीबाट हटाइसकेपछि राजसंस्थासँग केही व्यक्तिहरूसँग पैसा लिएर चलखेल गर्ने साथीहरूलाई चुनौती दिन चाहन्छौँ। यदि सकिन्छ भने साँच्चै राष्ट्रको लागि लड्ने भने 27 गते तपाईँ हामी कालो पट्टी बाँधेर राज संस्था फर्काउनुको लागि हामी तयार हुनुको लागि हार्दिक अनुरोध गर्दै।
दायित्वबाट बच्नका लागि यिनीहरूले त्यति दूर दराजसम्म सोचेर आफूलाई बचाउने किसिमका आदेश काम कुराहरू गरिराखेको अवस्था छ। त्यसकारण यहाँहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने विकल्पको अपरिहार्यता छ। यसमा हामीले ढिलाइ गऱ्यौँ भने देश नै नरहने अवस्था छ। हिजो के भयो भेनेजुएलामा साथीहरूले भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न आज। त्यसकारण अब हामीले साथीहरूले सबैले एक एकजनाबाट एकजना, पाँचजना, दुईजना, पाँचजना गर्दै अरू राजावादी होइनन् भन्ने साथीहरूसित पनि एउटा सहचारिता बढाउनु पर्यो। त्यसो गर्दाखेरि उनीहरूलाई हामीले ड्र्याग गर्न सक्छौँ। र मलाई लाग्छ म यहीँबाट पनि के आह्वान गर्न चाहन्छु, राष्ट्रवादी धारका स्वतन्त्र विचारकहरू, राष्ट्रको पक्षमा बोल्ने काङ्ग्रेसी साथीहरू, राष्ट्रको पक्ष राष्ट्र रहनुपर्छ भन्ने एमाले साथीहरू, राष्ट्र रहनुपर्छ भन्ने माओवादीका साथीहरू, रासोपा र अरू सबै दलका साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले जे जसलाई नेता ठान्यौँ, राम्रा मान्छे ठान्यौँ, तिनीहरू राम्रा भएको भए देश यो अवस्थामा पुग्थेन। त्यसकारण हामीले विकल्पको खोजी गर्न जरुरी छ। विकल्पको खोजी गरिसके पछाडि हामीहरूको पनि सुरक्षाको ग्यारेन्टी छ। हामी नागरिकको तरहले बाँच्न सक्छौँ, नत्र भने हामीहरू रहन सक्ने र बाँच्न सक्ने अवस्था नै छैन। देश रह्यो भने हामीले फेरि भोलि वाद र प्रतिवादका कुराहरू गर्दै रहौँ, दलका कुराहरू गरौँ, तर देश रहन सक्ने अवस्था अहिले छैन। त्यसकारण मैले यो मञ्चबाट यो पृथ्वी पथको राष्ट्रिय सङ्कल्प गर्नको लागि आयोजित यो मञ्चबाट म के आह्वान गर्न चाहेँ भने सबै दलका राष्ट्रवादी साथीहरू बाटो खोजेर सहकार्यमा जुट्नको लागि तयार हुनु, चाँडै आउनुहोस्, देश जोगाउने काम गरौँ। नत्र तपाईँहरूलाई तपाईँहरूकै आँखाको अगाडि विदेशीहरूले शासन गरेको दिन हेर्नुपर्नेछ, त्यो हामी सबैले हेर्नुपर्ने अवस्था आउनेछ। मैले आज यति नै भनेँ।